नमस्ते, म डाक्टर रामचन्द्र रिजाल, जिल्ला अस्पताल धादिङ मेडिकल अधिकृत तथा सूचना अधिकारी। स्वास्थ्य बिमा सम्बन्धी को बारेमा भन्नुपर्दा यो चाहिँ नेपाल सरकारको एकदमै राम्रो कार्यक्रम अहिले रहेको छ। अशक्त, गरिब, असहाय, जसले चाहिँ दैनिक उपचार गर्न र रेगुलर औषधि खाने बिरामीहरूको लागि चाहिँ यो राम्रो छ। र बिमा कहाँबाट गर्न सकिन्छ भन्ने कुरोमा हरेक वडामा बिमा सहजकर्ता भनेर राखेको हुन्छ। बिमा सहजकर्ताले हरेक अब सकेसम्म घरमा गएर गर्ने भन्छन् अशक्त असहायहरूलाई, नभएदेखि बिमा सहजकर्ताको सम्पर्कमा आएर बिमा गर्ने र बिमा गर्नलाई एक परिवारमा 5 जनासम्मको 3500 वार्षिक रूपमा र त्यसभन्दा बढी सङ्ख्या थप भएमा एकजना बराबर 700को दरले थप हुने र थप्ने बापत बिमा रकममा 20,000 चाहिँ रकम थपिने, 1,20,000 हुने, 6 जनाले गर्नुभयो भने 1,20,000 हुने भयो र यो चाहिँ 2 लाखसम्म गर्न सकिन्छ। र यो निःशुल्क को हक पनि छ यसमा। 70 वर्षभन्दा माथिका वृद्धावृद्धि अनि अति अशक्त, असहाय जुन अपाङ्ग र HIV अथवा कुष्ठरोग भएका बिरामीहरूको लागि र महिला स्वास्थ्य स्वयंसेविकाको हकमा चाहिँ 50% छुट गरिएको छ। अब यो स्वास्थ्य बिमा कहाँ गएर कसरी लिने भन्ने कुरोमा चाहिँ हाम्रो जिल्ला अस्पतालको हकमा चाहिँ अहिले दैनिक 120देखि 130 जनासम्म चाहिँ बिरामीहरूले चाहिँ यसको सेवा लिइरहनु भएको छ। र यसको सेवामा चाहिँ हामीले ओपिडी, हामीसँग भएको ल्याब अनि अब एक्सरे, भिडियो एक्सरे र औषधि चाहिँ बिरामीहरूलाई उपलब्ध गराइरहेका छौँ। अनि हाम्रो यसमा चाहिँ तपाईँले यो त जिल्ला अस्पतालको हकमा भयो र गाउँ गाउँको हकमा चाहिँ यसमा चाहिँ प्रथम सेवा बिन्दु भनेर त्यहाँ तोकिएको हुन्छ बिमा कार्डमा। र प्रथम सेवा बिन्दु भनेको जो चाहिँ पहिलोपटक गएर बिरामी हुँदाखेरि चाहिँ उपचार गर्ने ठाउँ भयो। र हाम्रो दुई ठाउँमा छ, एउटा गजुरी प्राथमिक स्वास्थ्य चौकी र अर्को चाहिँ सलेन्टारमा चाहिँ प्राथमिक स्वास्थ्य चौकी छ। त्यहाँ जानुहुन्छ, त्यहाँबाट नभएको बिरामी हाम्रो अस्पतालमा आउनुहुन्छ, त्यहाँबाट रिफर लिएर आउनुहुन्छ र यहाँ आइसकेपछि हामीले उपचार गर्छौँ। र यहाँबाट पनि नहुने बिरामीलाई हामीले यहाँबाट पनि फेरि रिफर लेखेर चाहिँ सरकारी अस्पतालमा, जुन अस्पतालमा बिमा लागू भएको छ त्यो अस्पतालमा हामी पठाउने गर्छौँ।